प्रेरित 2:17 अनुसार बाइबलले के भन्छ भन्दाखेरि आखिरी दिनहरूमा परमप्रभुले भन्नुभयो, म मेरो आत्मा, नेपाली बाइबलमा के भनेको छ, सबै शरीरमाथि। शरीर भन्दै गर्दा हामी इङ्ग्लिसमा फ्लेस भन्ने कुरालाई बुझ्छौँ। अनि फ्लेस भन्ने कुराको बारेमा हामीले हेर्दै गर्दा धेरै कुरा फ्लेसमा जान चाहदिनँ। फ्लेसको कुरा गर्दै गर्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि ह्युमन बडी अथवा physical nature of human being, मान्छेको जुन चाहिँ शारीरिक नेचर छ, शारीरिक जुन चाहिँ बडी छ। नम्बर 1 कुरा चाहिँ जब मान्छे सृष्टिदेखि, प्रभुको आज्ञादेखि पतित भयो अथवा प्रभुलाई नचिन्ने भयो, प्रभुको कुरा नमान्ने भयो, अटेरी भयो, तब चाहिँ यो ह्युमन बडी चाहिँ it is always subject to suffering. यसमा यो शरीरमा जहिले पनि दुःख, घरि रोग, घरि कुनी के, घरि एलर्जी, घरि कुनी के, घरि कुनी के, घरि कुनी के भइबस्छ, शरीरलाई गाह्रो भइबस्छ। अनि अर्कोतिर हेऱ्यो भनेदेखिलाई जहिले पनि दुईटा कुरा शरीरमा हुन्छ। It is always likely to sin. शरीरले जहिले पनि पाप गर्न मात्रै मन पराउँछ। धेरैचोटि हाम्रो आत्मा एकदमै राम्रो हुन्छ, सोल प्राण एकदमै ठिक हुन्छ हामीलाई, तर शरीरले हामीलाई पापमा खिचिरहन्छ। अनि त्यति मात्र होइन, मेनी टाइम्स शरीर नै यस्तो चिज हो जो परमेश्वरको विरुद्धमा पनि बस्छ। हाम्रो शरीरको कुरा चाहिँ हामीले भित्रको मानिसले नचाहँदा नचाहँदै, इच्छा गर्दा अथवा नगर्दा नगर्दै शरीरले परमेश्वरको विरोध गरिपठाउँछ। अनि शरीरले त्यति बेला परमेश्वरको विरोध गर्छ जब हामीले पापलाई गर्न सुरु गर्छौं, हामीले गल्तीलाई गर्न सुरु गर्छौं। हामीलाई थाहा हुन्छ त्यो कुरा गलत हो, मैले यो कुरा खानु हुँदैन, मैले यो कुरा पिउनु हुँदैन, मैले यो कुरा गर्नु हुँदैन, हेर्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा हुन्छ। तर शरीरको बेला यति साह्रो पावरफुल्ली हाम्रो जीवनमा त्यो फिजिकल लस्टको कुराहरू यति बिघ्न स्ट्रङ भएर आउँछ, यो प्रोसेसबाट सबै भएर जान्छ। एउटा सानो बालकदेखि लिएर एउटा बुढो मान्छेसम्म पनि यो प्रोसेसबाट जान्छ, किनभने शरीरको आफ्नै आफ्नै माग हुन्छ। जस्तो 70-80 वर्ष पुगेको बुढोलाई पनि शरीरले रक्सी माग्छ ऊ अथवा एडिक्टेड हुन्छ। एउटा सानो बालकलाई पनि शरीरले चाहेको कुरा गर्नलाई ऊ एकदमै उसले नचाहँदा नचाहँदा पनि है, जस्तो हामीले पनि बाल्यकालमा नचाहँदा नचाहँदै पनि गल्ती गरेका हुन्छौँ, नचाहँदा नचाहँदै पनि कसैको चोरेर खाएको हुन्छौँ। त्यो भनेको पनि एउटा के हो त, फिजिकल लस्टकै कुराहरू हो। यो कुराहरू हामीले बुझ्दैछौँ। तर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ मान्छेको शरीरलाई बाइबलले भन्छ जित्ने एउटै कुरा चाहिँ के हो भन्दाखेरि त्यसलाई जित्ने कुरा चाहिँ परमप्रभुले त्यही शरीरलाई छान्नुभयो। बाइबलले के भन्छ भन्दाखेरि I will pour out my spirit on all flesh भन्नुभएको छ प्रभुले। All flesh. यद्यपि शरीरको कुराहरू यो ऋतुहरूमा यति बिघ्न बढेर गएको छ, शरीरको कुराहरू यो टाइमहरूमा यति बिघ्न बढेर गएको छ, जस्तै अब खानु पिउनु होइन, अथवा ड्रग्सकै कुरा गरौँ या त सिगरेट मेडीको कुरा गरौँ या त इभन हामीले खाने फुडिङको कुराहरू गरौँ, एभ्री फुडमा पोइजन छ। अनि अस्ति मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो, एकजना 39 वर्षको जवान मान्छे मर्यो अनि बेलुका पार्टी खाएर आएको, भोलिपल्ट बिहान उसको बडी ओछ्यानमा थियो, डेड बडी। अनि सबै कुरोको रिसर्च गर्दै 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 जाँदाखेरि उसको एकदमै बेसी उसलाई उसको शरीरलाई ड्यामेज चाहिँ केले गरेको थाहा छ? सिम्पल कोका कोलाले, कोकले। ऊ चाहिँ दिनमा एक बोतल चाहिँ ठुलो बोतलको कोक चाहिँ सक्ने मान्छे, पार्टीमा अझै बेसी खाने मान्छे। अनि त्यो कोकले उसको शरीरलाई ड्यामेज गर्दै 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 लाग्यो। मैले पटक पटक यो कुरा भनेको छु, हामीले हाम्रो शरीरभित्र कस्तो कुरालाई इनपुट गर्छौँ त्यसको लागि ड्रग्स खानु पर्दैन, त्यसको लागि रक्सी पिउनु पर्दैन। हामीले खाँदै गरेको नर्मल खानाहरूमा पनि जो हामी ग्रेभीको रूपमा, तेलको रूपमा, कफीको रूपमा, जस्तो हिजो म बजार गएँ, हामी एउटा कफी सपमा गयौँ, सो I order coffee, कफीमा sugar हालेन, मैले प्लेन कफी खाएँ किनकि नाइट टाइम हुँदै थियो। दिउँसो बरु मैले बिहान अलिकति चिनी खाइदिएको भए दिनभरि म हिँड्थेँ, काम गर्थेँ, यताउता गर्थेँ, it could be digested. तर इभिनिङ टाइममा मैले कफी खाँदै थिएँ। मैले आफूलाई के गर्नु पर्यो, डिसिप्लिन गर्नु पर्यो। अरूले चिनी खायो तर मैले विदाउट सुगर खाएँ। कुनै पनि कुरा नखानु भनेको होइन, तर खान जान्नु, लाइफ लङ खानुको निम्ति हो भनेदेखिलाई हामीले हाम्रो मुखबाट इन्टेक गर्ने कुनै पनि कुरालाई कस्तो प्रकारले खाँदैछौँ त्यसलाई चेक गर्नु, मतलब कस्तो कुरा खाँदैछौँ त्यसलाई चेक गर्न जरुरी छ। ज्यादातर हाम्रो शरीर बिमारी हुने एउटै कारण त फर्स्ट रिजन चाहिँ के हो, फुड नै हो। अनि त्यही भएर बाइबलमा परमेश्वरले व्यवस्था दिँदै गर्दाखेरि हामीलाई पवित्र रहनु, अलग रहनु भन्दा गाह्रो पर्छ, तर परमेश्वरले व्यवस्था दिँदै गर्दाखेरि एउटा डायट्री लज पनि राखिदिनु भएको छ, के खाने के नखाने। हामीलाई परमेश्वरले सबै कुरो खानुको लागि बनाउनु भएको हो, एभ्रिथिङ we can it. तर मेरो इन्स्ट्रक्टरले झन् एउटा मजाको कुरा भन्छ, के भन्छ अरे, test everything eat nothing, test everything eat nothing. चाख्नु चाहिँ सबै पायो तर खानु चाहिँ नखा। तर अब इङ्ग्लिसमा चाहिँ इट भनेको हो, नेपालीमा चाहिँ त्यो के भन्छ, चाख पनि नभनेर अझै सजिलो पाराले के भन्न सक्छौ अरे, खाना चाहिँ खाऊ, घिच्नु चाहिँ नघिच भनेको। खासमा चाहिँ इङ्ग्लिस भन्दा नेपालीमा शब्द मिठो छ हो, खाना चाहिँ खाऊ, तर घिच्नु चाहिँ नघिच भनेको नि। खाऊ एभ्रिथिङ, टेक एभ्रिथिङ, सुगर खाऊ, कुकिज खाऊ, पेस्ट्रिज खाऊ, केक खाऊ, के खानु मन लाग्छ एभ्रिथिङ खाऊ, तर शरीरलाई हानि गर्ने कुरा चाहिँ नखाऊ। अनि अहिलेको यो वर्ल्डमा सबैभन्दा पहिलो एट्याक नै मान्छेको शरीरमा हुँदैछ, through the foods, through drugs. Drugs खाने बित्तिकै शरीर नष्ट हुन्छ। अनि लास्ट डेजमा यो कुरा कसरी पुरा हुनेछ भन्दाखेरि बाइबलले के भन्छ, तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो। अनि त्यो मन्दिरलाई नष्ट गर्नको लागि यदि शैतानले ड्रग्स हाम्रो जीवनमा हाल्नु सकेन भने, सिगरेट हाल्नु सकेन अथवा व्यभिचारको कुराहरू हाल्नु सकेन भनेदेखिलाई अल्टिमेटली उसले हामीले केमा टेम्प्ट गर्छ? खानामा। प्रभु येशूलाई पनि केमा टेम्प्ट गरेको? खानुमा। प्रभुलाई व्यभिचारमा लडाउने कुरा भएन, प्रभुलाई जाँडक्सी सिगरेटमा लडाउने कुरा भएन। अन्तमा भोक लागेको बेलामा प्रभुलाई शैतानले टेम्प्ट गर्यो, ढुङ्गालाई रोटी बनाएर खानुहोस्। तर प्रभुले आफूलाई डिसिप्लिन गर्न सक्नुभयो। सृष्टि पनि सुरुमा सृष्टिलाई टेम्प्ट गरेको र सृष्टिलाई बर्बाद पारेको केबाट हो? खानुबाट। अनि हो, मलाई पनि खानुमा टेम्प्ट हुन्छ। यद्यपि बाइबलले के भनेको छ, जीवन र मृत्युको शक्ति चाहिँ केमा रहन्छ? जिब्रोमा रहन्छ। तर जिब्रो भनेको बोल्नु मात्र होइन, जिब्रोको एउटा मजाको काम चाहिँ के हो? टेस्ट गर्नु, खानु, मन पराउनु, चाट्नु, होइन? त्यो जिब्रोले त्यो कुराहरू खोज्छ। अनि हामीले जिब्रोलाई डिसिप्लिन गर्न सक्यौँ भनेदेखिलाई हामीले परमेश्वरको शरीरलाई बचाएर राख्छौँ। अनि बाइबलले मिठो कुरा भन्छ, शरीरको सबै कुरालाई जित्नु हो भने हामीलाई सजिलो उपाय बाइबल दिएको छ, हामीले पवित्र आत्माको भरपुरीमा जीवन जिउनु पर्ने हुन्छ। बाइबलले भन्छ, I will pour out my spirit on all flesh. सबै शरीरमाथि म मेरो आत्मा खनाउँछु। यो चाहिँ लास्ट डेजको प्रतिज्ञा हो। अनि हाम्रो मिनिस्ट्री, हाम्रो सेवकाईको ढाँचाहरूमा अथवा सिस्टमहरूमा हामीले अब चेन्ज ल्याउनु पर्छ। हाम्रो एभ्री सेवकाईहरूमा पवित्र आत्माको चर्चा, पवित्र आत्माको भरपुरी, उहाँको खन्याइको बारेमा प्रार्थना गर्नुपर्ने हुन्छ। तर आजकल मलाई दुःख कहाँ लाग्छ भन्दाखेरि नि, मेरो व्यक्तिगत विचार हुन सक्छ, कोही यसमा असहमत हुनुभयो भने पनि ठिकै छ, यति साह्रो वाट्सएप अनि फेसबुकहरूमा खाएको चाहिँ नि हाम्रो विश्वासीले हाल्छ, चटट सेकुवा पोल्दै गरेको अरे, हल्का रमाइलो अरे, क्रिसमसको रमझम अरे, यति बिघ्न फुड हाल्छ, यति बिघ्न फुडी भएको छ हाम्रो विश्वासीहरू। जबकि हामीलाई दिएको म्यान्डेट के हो भन त नानीहरू, मलाई लाग्छ मत्ती 25 पद अनुसार नै, 26 पद अनुसार लास्ट डेजमा स्वर्ग जान नपाउनेहरू चाहिँ खानुले गर्दा हो कि जस्तो लाग्छ, पापले भन्दा पनि बेसी। किनभने बाइबलमा के भनेको छ भन त, म भोकै थिएँ तिमीहरूले मलाई खाना दिएनौ, म नाङ्गै थिएँ तिमीले मलाई कपडा दिएनौ, म जेलमा थिएँ कैदमा थिएँ तिमीहरू मलाई भेट्न पनि आएनौ। अनि उनीहरूले सोधे, प्रभु तपाईँ कहिले भोकै हुनुहुन्थ्यो र हामीले तपाईँलाई खुवाएनौ, कहिले नाङ्गै हुनुहुन्थ्यो र हामीले तपाईँलाई लुगा दिएनौ, र कहिले तपाईँ जेलमा हुनुहुन्थ्यो र हामीले तपाईँलाई भेट्न आएनौ। प्रभुले के भन्नुभयो, मेरा मानिसहरूलाई तिमीले जे गरेनौ त्यो मलाई नै गरेनौ। हामी भोकालाई खुवाउनु भन्दा बढी, खाँचोमा परेकोलाई खुवाउनु भन्दा बढी यति बिघ्न आफू खान्छौँ। हामीले खाएको हाम्रो फुड कोर्ट पनि 10% मात्रै प्रभुलाई दिने हो भने नि धेरै गरिबले आज जिउन पाउँछ, धेरै खाना नपाएको व्यक्तिको जीवनमा आशिष हुन्छ। अनि हामीले लगाएको लुगा, हामीले फेरेको लुगा, हामीले किनेको ब्रान्ड, यो मेरो व्यक्तिगत विचार हो। मेरो भनाइ के हो भने आजभोलि क्रिस्चियन कल्चरमा एउटा कस्तो प्रकारको कुरा चलेको छ भने नि, वर्षमा 10वटा बिहा भयो भने उसले 10वटा लुगा फेर्नुपर्ने हुन्छ, त्यसमा नि दिदी बहिनीले। अनि एउटा गाउनको दाम कति भन्दा 25,000 30,000 भन्छ। मैले कसैलाई न्याय गरेको होइन यहाँ, तर म 3 वर्ष भयो प्रत्येक बिहामा त्यही टाई, त्यही प्यान्ट, त्यही कोट, त्यही जुत्ता नै छ मेरो। मैले कहिले पनि बिहा पछि, प्रोग्रामै पछि लुगा चेन्ज गर्दिनँ, किनकि मलाई थाहा छ मैले त्यो दिन दामी नयाँ लुगा लाउँदैमा पहिलो कुरो म बेहुला होइन, मेरो दिन सकियो। म जुन दिन बेहुला हुनु थियो त्यो दिन भयो, त्यो दिन मेरो बिहा होइन। तर आजकल त बेहुली भन्दा बेसी नक्कली चाहिँ केटीहरू हुन्छ क्या, जानेहरू पो हो। हामीले उसको विवाहलाई अनर गर्नुपर्छ, राम्रो लुगा लगाएर जानुपर्छ, तर एभ्री पार्टीमा, एभ्री फङ्सनमा, एभ्री सेवाकाईमा लुगा चेन्ज गर्ने होइन। हाम्रो दराजहरू हेऱ्यो भने मेरै घरको दराजमा यति बिघ्न भरिएको छ, अनि अस्ति यहाँ कुरा हुँदै थियो अर्को दराज किन्नुपर्छ अब भनेर। म चाहिँ भन्छु यो कुराहरूमा हामीले डिसिप्लिन गर्नुपर्ने हुन्छ। हामीले नाङ्गो देख्दै गर्दा, कसैको खाँचो देख्दै गर्दा उसको खाँचो पुरा गरिदिँदैनौँ भनेदेखिलाई नि लास्ट हाम्रो निम्ति स्वर्ग रोकिन्छ। प्रभुले के भन्नुभयो, तिमीहरू चाहिँ बाख्राको सन्तान हो, तिमीहरू उता जा। अनि प्रभुले उहाँ भन्नुभयो, तिमीहरू मेरो सन्तान यता आऊ, यता आऊ तिमीहरू हो, तिमीले मलाई खुवायौ, तिमीले मलाई पिलायौ, तिमीले मलाई लुगा लगाइदियौ, तिमीले मलाई जेलमा भेट्न आयौ। अनि त्यो भन्छ, प्रभु कहिले, हामीलाई पनि थाहा छैन त। प्रभुले भन्नुभयो, यी साना नानीहरूमध्ये जसलाई तिमीले खुवायौ मलाई नै खुवायौ, जसको नग्नतालाई ढाक्देऊ मेरै ढाक्देऊ, जो बन्धनमा परेको थियो माया गर्न गयौ तिमीहरूले मलाई नै गर्यौ। आऊ अब परमेश्वरसँग हमेसाको निम्ति तिमीहरू राज्य गर। तर बाख्राको सन्तानलाई के भन्नुभयो, जा तिमीहरू नरकुण्डमा, जो चाहिँ कसको लागि बनिएको थियो, शैतान र त्यसको दूतहरूको लागि बनिएको ठाउँमा तिमीहरू जा भनिकन बाइबलले अन्तको दिनमा हाम्रो न्याय चाहिँ खानपिनमा गर्छ, लुगा लुवाइमा गर्छ। अनि हामीले मान्छेलाई कति दियौँमा हाम्रो न्याय हुन्छ, कति धेरै अन्य भाषा बोलेमा न्याय हुँदैन हाम्रो। त्यति बेला भन्नेहरूले के भन्छन्, अरे प्रभु हामी तपाईँको नाउँमा मिराकल गरेनौँ, तपाईँको नाउँमा हामीले आश्चर्य काम, ओहो चिन्दिनँ त म त तिमीहरूलाई त। गिफ्ट पाउने प्रत्येकलाई चिन्नुपर्ने जरुरी पनि छैन, तर परमेश्वरले त्यो व्यक्तिलाई चिन्नुहुन्छ जसले उहाँको हृदयको काम गरेको छ। अनि यो रेकर्डिङमा सयौंजनाले सुन्नुहुन्छ एभ्री डे। तपाईँलाई म एउटा इन्करेज गर्न चाहन्छु, हाम्रो शरीरले जे माग्छ त्यो दिनु हुँदैन, नभए त्यहाँ शरीर चाहिँ अझै अभिलाषी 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 अभिलाषी, लस्टफुल लस्टफुल हुँदै जान्छ। यसले दामी दामी लुगा मागेको मागेकै गर्छ, खानेकुरा मागेको मागेकै गर्छ। एउटा सिगरेटले हुँदैन, दुईटा तिनटा पाँचवटा छवटा दसवटासम्म जान्छ। सुरु सुरुमा एउटा ट्याब्लेट, पछि त्यसको मात्रा, अनि सबै कुरा बर्बाद हुँदै जान्छ। अकालमा मृत्यु हुन्छ, परिवार बर्बाद हुन्छ, मान्छेले थुक्छ छ्या यसको जिन्दगी भनिकन। अनि इभन हामीले, मैले भने, हामीले खानेकुरामा पनि डिसिप्लिन गर्नुपर्ने जो एकदमै डिफिकल्ट हुन्छ यो कुरा। तर म आज बिहान के शिक्षा तिमीलाई दिएछु भन्दाखेरि बाइबलले भन्छ अन्तिम दिनहरूमा शरीरलाई ड्यामेज गर्ने कुरा मात्रै बढ्दैन, तर परमेश्वरको आत्माको खन्याइ पनि बढेर जान्छ।